आदरणीय दर्शक महानुभावहरू सबैजनामा नमस्कार। मेरो युट्युब च्यानल मार्फत मैले नेपालका 77वटै जिल्लाहरूको विस्तृत अध्ययन विवरण यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। यसै सन्दर्भमा मैले आज इलाम जिल्लालाई रोजेको छु। यसभन्दा अगाडि मैले ताप्लेजुङ र पाँचथर जिल्लाहरूको विस्तृत विवरण यहाँहरू समक्ष दिइसकेको छु। त्यो मेरो युट्युब च्यानलमा रहेका दुईवटा भिडियोहरू यहाँले हेरेर ती जिल्लाहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। त आउनुहोस्, आजको यस नयाँ श्रृङ्खलामा म तपाईँहरूलाई इलाम जिल्लाको बारेमा विस्तृतमा चर्चा गर्ने प्रयास गर्दैछु। इलाम जिल्ला नेपालको सबैभन्दा पूर्वमा पर्ने मेची अञ्चल अन्तर्गतको एउटा पहाडी जिल्ला हो। यो जिल्लाले तराईको झापा जिल्लालाई पनि छोएको छ र पहाडमा चाहिँ उत्तरमा पाँचथर जिल्लासम्म यसको सिमाना रहेको छ। यसको क्षेत्रफल करिब 1703 वर्ग किलोमिटरमा फैलिएको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो जिल्लामा 2,90,254 जना मानिसहरू 2068 सालको जनगणना बमोजिम बसोबास गरिरहेको हामी पाउँछौँ। त्यस्तै इलाम जिल्लाको सदरमुकाम इलाम नगरपालिका अन्तर्गत रहेको छ र काठमाडौँबाट करिब 600 किलोमिटरको दूरीमा पूर्वमा इलाम जिल्ला रहेको छ। इलाम जिल्लाको सिमानाहरूको बारेमा कुरा गर्ने हो भने इलाम जिल्लाको पूर्वमा भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लासँग सिमाना जोडिएको छ। श्री अन्तु डाँडा पर्दछ, त्यहाँ माने भन्ज्याङ पनि एउटा भन्ज्याङ छ। त्यस्तै पश्चिममा मोरङ र पाँचथर जिल्लासँग यो जिल्लाको सिमाना जोडिएको छ र उत्तरमा पाँचथर जिल्लासँग सिमाना जोडिएको छ र दक्षिणमा झापा जिल्लाका मैदानी भूभागहरूसँग यसको सिमाना जोडिएको छ। इलाम जिल्लामा बसोबास गर्ने मानिसहरूको भाषाहरू के छ त भन्ने सन्दर्भमा सबैभन्दा बढी नेपाली भाषा बसोबास बोल्ने मानिसहरू बसोबास गर्दछन्, जहाँ 42.8% नेपाली भाषीभाषीहरू रहेका छन्। त्यस्तै लिम्बू भाषा दोस्रो नम्बरमा पर्दछ, त्यहाँ 14.3% लिम्बू भाषाभाषीहरू बसोबास गर्दछन्। त्यस्तै अर्को बान्तवा 8.3%, राई 8.3%, तामाङ 6%, मगर 4.6%, गुरुङ 2.1%, नेवारी 2.1%, शेर्पा 2.1% र त्यस्तै चामलिङ, सुनुवार र लेप्चा पनि करिब 1% को हाराहारीमा भाषाभाषीहरू बसोबास गरेको हामी पाउँछौँ। इलाममा नगरपालिका र गाउँपालिकाहरूको अवस्था कस्तो छ भनेर हेर्ने हो भने अहिलेको पछिल्लो सङ्घीय संरचना अन्तर्गत इलाममा जम्मा 4वटा नगरपालिकाहरू रहेका छन्। सूर्योदय नगरपालिका, त्यस्तै इलाम नगरपालिका, अर्को देउमाई नगरपालिका र अर्को माई नगरपालिका। यसरी जम्मा 4वटा नगरपालिकाहरू इलाम जिल्लामा रहेका छन् र गाउँपालिका जम्मा 6वटा छन् र ती 6वटा गाउँपालिकाहरूको नाम चाहिँ फाक नगर गाउँपालिका एउटा, त्यस्तै दोस्रो चुलाचुली गाउँपालिका, तेस्रो माइजोक माई गाउँपालिका, त्यस्तै अर्को माङसेबुङ गाउँपालिका, त्यस्तै अर्को रोङ गाउँपालिका र अर्को सन्दकपुर गाउँपालिका। यसरी जम्मा 6वटा गाउँपालिका र 4वटा नगरपालिका गरी जम्मा 10वटा स्थानीय तहहरू इलाम जिल्लामा रहेका छन्। अब इलाम जिल्लाको ऐतिहासिक अवस्था के थियो त भन्नेतर्फ अलिकति चर्चा गरौँ। इलाम जिल्ला वास्तवमा नेपालको सबैभन्दा पूर्वमा पर्ने जिल्ला भएको कारणले यो चाहिँ पल्लो किराँतको रूपमा पनि रहेको थियो र यहाँ चाहिँ राई र लिम्बू जातिहरूको बाहुल्यता ऐतिहासिक रूपमा नै रहेको हामी पाउँछौँ। तर प्राचीन रूपमा हेर्ने हो भने राईभन्दा पनि लिम्बू भाषाभाषीहरू, लिम्बू जात जातिहरूको बढी बाहुल्यता त्यहाँनिर रहेको पाइन्छ। नेपालको एकीकरणभन्दा पूर्व चाहिँ इलाममा त्यहाँका राजा चाहिँ हान्सु फुमा लिङडोम नाम गरेका व्यक्ति थिए। उनीहरूले त्यो इलामको समग्र शासन सञ्चालन गर्थे। 1794 इस्वी सम्मतमा नेपालका राजा र इलामका राजा बीचमा एउटा सन्धि भयो। त्यो सन्धि बमोजिम इलामका राजाले 1813 इस्वी सम्मतसम्म नेपालको अधीनमा नेपालको सार्वभौम सत्तालाई स्वीकार गरेर त्यो अन्तर्गतको अटोनोमस स्वायत्त शासन सञ्चालन गरे। तर पछि नेपाल र सिक्किमको बीचमा जब विवाद चर्कियो र त्यहाँनिर युद्ध भयो, त्यति बेला चाहिँ त्यो युद्धको बेलामा चाहिँ 1813 इस्वी सम्मतमा पूर्ण रूपमा इलाम जिल्ला नेपालमा विलय भयो। नेपालमा विलय त पहिल्यै थियो, तर स्वतन्त्रता सहितको शासन सञ्चालन गर्न पाउने अधिकार नेपालका राजाले दिएका थिए, तर त्यति बेला त्यो छिनियो। र यो लिम्बुवान क्षेत्रमा जम्मा 10वटा राज्यहरू थिए जो चाहिँ त्यहाँ शासन गर्थे लिम्बुवान क्षेत्रमा। त्यो मध्येको इलाम नै सबभन्दा पछिल्लो त्यस्तो राज्य थियो जो चाहिँ सबभन्दा पछि मात्रै नेपालमा गाभिएको हो। र नेपालको सन्दर्भमा पहिला पहिला रैकर सिस्टम, किपट सिस्टम लगायतका विभिन्न खालका जमिनदारी प्रथाहरू, जमिनका प्रथाहरू नेपालमा प्रचलित थियो। त्यो बेलामा चाहिँ पूर्वको राई र लिम्बू जातिहरूमा किपट नामको एउटा जातीय जमिन प्रथा पृथ्वीनारायण शाहको पालादेखि नै चलन चल्तीमा आएको थियो र यो धेरै पछिसम्म किपट नामको प्रथा चाहिँ इलाम जिल्लामा चलन चल्तीमा थियो। अब इलाम जिल्लाको नामाकरण इलाम कसरी रह्यो त भन्ने सन्दर्भमा हेर्दा लिम्बू भाषामा यी भनेको घुमाउरो र लाम भनेको बाटो भनेर हुन्छ। त्यसैले लिम्बू भाषामा हेर्ने हो भने इलाम भनेको समग्रमा घुमाउरै घुमाउरो बाटोहरूले भरिएको जमिनलाई भनिन्छ भनेर भनिएको छ। तर 2015 सालमा मात्रै झापाबाट इलाममा जोड्ने घुमाउरो बाटोहरू बनेको थियो। त्यसभन्दा पहिला त्यस्तो खालको घुमाउरो बाटो थिएन। तर इलाम नाम चाहिँ धेरै पहिलादेखि नै रहेको कारणले लिम्बू भाषाको घुमाउरो बाटोको नामबाट नै इलाम रह्यो भनेर त्यति साह्रो मान्न सक्ने अवस्थामा विद्वानहरू छैनन्। त्यस्तै अर्को लेप्चा भाषामा हामीले हेऱ्यौँ भने यी भनेको मौरी जस्तो सानो किरा जसलाई पुत्ला भनेर भनिन्छ, पुत्ला अथवा किरा मौरी भनौँ, मौरी, र लाम भनेको त्यसको वासस्थान गर्ने स्थान हो। यसरी इलाम भनेको पुत्लाको वासस्थान पर्याप्त मात्रामा भएको ठाउँ अथवा त्यहाँ मौरी भयङ्कर मात्रामा पाइने ठाउँको रूपमा इलाम भनेर भनिएको भन्ने भाषा भन्ने अर्थमा पनि लेप्चा भाषामा लिइन्छ। त्यस्तै श्रीमद् भागवतको 9औं स्कन्धमा इला भन्ने राजाले यस क्षेत्रमा राजा गर्दथे भन्ने कुरा पनि उल्लेख भएको छ। त्यसरी इला नामका राजाबाट इलाम भएको हो हुन सक्ने आकलन पनि गरिएको छ। त्यस्तै प्राचीन समयमा इलामको अर्को नाम चाहिँ खलङ्गा थियो। नेपालमा जति पनि खलङ्गा छन् त्यो चाहिँ पहाडमा सानो सानो बस्तीहरू भएको एउटा किल्ला जस्तो ठाउँलाई खलङ्गा भनेर भनिन्थ्यो। इलाम पनि पहिला खलङ्गा थियो भनेर भनिएको छ। इलामको विभिन्न स्थानमा रहेका भट्टराई ब्राह्मणका वंशजहरू आदि शङ्कराचार्य जो दक्षिण भारतको हुनुहुन्थ्यो उहाँको पालामा नेपालमा बसोबास गरेको र ती खास गरिकन केरालामा ती भट्टराई ब्राह्मणहरू केरालाबाट नेपालमा आएको र त्यहाँ केरालामा उनीहरूलाई भट्टतिरी भनिन्थ्यो। त्यही भट्टतिरीबाट नेपालमा भट्टराई भएको भनेर पनि मानिन्छ। यसै भट्टराई जो भट्टतिरीहरू थिए केरालामा तिनीहरूको घरलाई इल्लम भनेर भनिन्थ्यो, ILLAM इल्लम भनेर भनिन्थ्यो। हो, त्यस्तै इल्लमबाट चाहिँ यिनीहरू भट्टराईहरू नेपालमा आएर बसिसकेपछि भट्टराईको घर भएको ठाउँलाई इल्लम भनेर भनिएको र त्यसपछि नै त्यो इलाम भनेर भनिएको भन्ने कुराहरू पनि पाइन्छ। र यसमा पुराना अङ्ग्रेजी दस्तावेजहरूमा नेपालको इलामलाई इल्लम ILLM इल्लम भनेर लेखिएको छ र त्यसको अर्थ केरलमा चाहिँ भट्टतिरी ब्राह्मणहरूको घर हो भन्ने अर्थ लाग्छ। त्यसैले भट्टराईहरूको घर, केरलाबाट आएका भट्टराईहरूको घर भएको ठाउँलाई इलाम भनेर भनिएको पनि बुझ्न सकिन्छ। अब इलाममा पूर्वाधारको अवस्था के छ त भन्दा इलाम नेपालको अत्यन्त सुगम जिल्ला, अत्यन्त विकसित जिल्लामध्ये पर्न आउँछ र यो यहाँ एउटा विमानस्थल पनि छ जसलाई इलाम विमानस्थल अथवा फाल्गुनन्द विमानस्थल भनेर भनिन्छ र त्यहाँ मेची राजमार्गको केही भूभागहरू पनि इलाम जिल्लामा पर्दछ। इलाम जिल्लामा रहेका महत्त्वपूर्ण नदी तालहरू, नदीहरूमा जस्तो कन्काई, माई, जोगमाई, पुवामाई, देउमाई, बेरङ, मेची र सिद्धि खोलाहरू पर्दछन् ठुला नदीहरूको रूपमा। त्यस्तै तालहरूमा माई पोखरी, हाँस पोखरी र लक्ष्मी पोखरी जस्ता तालहरू छन्। त्यसैले तालै तालको जिल्ला पनि हो। राम्रा र सुन्दर तालहरू त्यहाँ इलाम जिल्लामा रहेका छन्। झरनाहरू हामीले हेऱ्यौँ भने टोट्केको झरना, सिमले झरना, बेतैनी झरना, असलेको झरना आदि झरनाहरू पनि त्यहाँनिर रहेका छन्। त्यस्तै पर्यटकीय गन्तव्य अथवा धार्मिक स्थलको रूपमा हामीले हेऱ्यौँ भने हामीले इलाम जिल्लामा थुप्रै प्रकारका पर्यटकीय गन्तव्य र धार्मिक स्थलहरू पाउँछौँ। जस्तो गजुरमुखी, माईपोखरी, माइबेनी, माईस्थान, नारायणस्थान, सिंहबाहिनी, त्यस्तै श्रीअन्तु, सिम्दीथुम्का, छिन्तापु, सिंहदेवी देवीस्थान, माइबेनी, सन्दकपुर, शङ्करदेवी, पञ्चकन्या देवी स्थान, मामलालुङ, सेतीदेवी मन्दिर इत्यादि, गजुरमुखी इत्यादि पर्यटकीय र धार्मिक गन्तव्य स्थलको रूपमा रहेका छन्। अब राजनीतिक रूपमा हेर्ने हो भने इलाम जिल्लालाई जम्मा दुईवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। सङ्घीय निर्वाचन क्षेत्रमा दुईजना सांसद त्यहाँबाट निर्वाचित भएर आउनुहुन्छ र उहाँ अहिलेको स्थितिमा झलनाथ खनाल र सुभाष चन्द्र नेमाङ नेकपाको तर्फबाट इलाम जिल्लाका दुईवटा निर्वाचन क्षेत्रबाट सांसद जितेर आउनुभएको छ। त्यस्तै प्रदेश निर्वाचन क्षेत्रहरू जम्मा चारवटा छन् र त्यो चारवटा निर्वाचन क्षेत्रहरूमा खिनु लम्बा, काजीमान बाग्ते, रामबहादुर मगर र धीरेन्द्र शर्मा हुनुहुन्छ। उहाँहरू नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित सांसदहरू हुनुहुन्छ। त्यस्तै इलाम जिल्लामा रहेका भन्ज्याङहरू हेऱ्यौँ भने सबैभन्दा महत्त्वपूर्ण भन्ज्याङ चाहिँ माने भन्ज्याङ हो। माने भन्ज्याङ ले वास्तवमा नेपाल र भारतको बिचमा रहेको छ र यसले चाहिँ नेपालको इलाम जिल्लालाई भारतको दार्जिलिङ जिल्लासँग जोड्ने काम गर्दछ। माने भन्ज्याङ क्रस गरेर पूर्वमा गएपछि भारतको दार्जिलिङ जिल्ला पुगिन्छ। र इलाम जिल्लाको अन्य महत्त्वपूर्ण विशेषताहरू के छन् त भन्दा नेपालमा चियाको लागि अत्यन्त प्रख्यात जिल्ला इलाम हो। इलामको इलामेली चिया चाहिँ संसारमै प्रख्यात छ र युरोपमा धेरै ठाउँहरूमा यसको निर्यात गरिन्छ। त्यस्तै सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्लाको रूपमा पनि इलाम जिल्ला रहेको छ। इलाम जिल्लालाई खास गरिकन 8वटा अको जिल्ला भनेर भनिन्छ, जस्तो अदुवा, अर्थोडक्स चिया, अकबरे खुर्सानी, ओलन, अम्लिसो, आलु र अतिथि सत्कारमा एकदमै राम्रो ख्याति प्राप्त जिल्लाको रूपमा हामीले लिन्छौँ। त्यस्तै पहाडको रानी भनेर पनि इलाम जिल्लालाई चिन्ने गरिन्छ र नेपालमा सबैभन्दा राम्रो सूर्योदयको दृश्य हेर्न सकिने श्री अन्तु डाँडा पनि इलाममा नै रहेको छ। त साथीहरू, आज मैले यहाँहरूलाई इलामको बारेमा लोकसेवा आयोगमा सोध्न सकिने सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्ने प्रयास गरेँ। यहाँहरूलाई यो मेरो भिडियो अत्यन्त लाभदायक हुनेछ भन्ने आशा गरेको छु र मेरो यस भिडियो भन्दा अगाडि भइसकेका अरू जिल्लाहरूको बारेमा जुन भिडियोहरू छन् त्यस पनि यहाँले नजर हेर्नुहोला त्यतातर्फ पनि, र मेरो भिडियोहरूलाई यहाँहरूले सब्सक्राइब र सेयर गर्दै अगाडि बढाउनुहोला भन्ने आशा गरेको छु र आजलाई म बिदा हुन्छु। हस्त नमस्कार।